सबैजनाले welcome छ मेरो भ्लगमा। हामी चाहिँ स्विमिङ खेल्न आएको थियौँ।
Hello guys, channel to my welcome.
swimming खेलिसकेर घर लाग्न आँटेको। यहाँनिर हाम्रो साथी सौगात राई हुनुहुन्छ। यहाँ बुद्ध चामलिङ राई चाहिँ हेर्दैछ।
यहाँ पानी उम्लिँदैछ है, पानी उम्लिँदैछ।
यहाँ ऊ छ नि त, मुनिबाट पानी आइरहेछ नि त, त्यही भएर त हेर्दा हेर्दै भरिन आँट्छ, अति मुनि थियो। यहाँनिर चाहिँ स्विमिङ खेल्ने ठाउँ छ सानो, अनि यता खाने बस्ने ठाउँ होटलहरू छ,
के गर्ने अरे?
फोटोहरू खिच्ने ठाउँ पनि छ यहाँ पछाडि, यहाँ माथि तपाईँहरू आएर खिच्न सक्नुहुनेछ। सबैजनाले मेरो भिडियोलाई राम्रो भए तापनि नराम्रो भए तापनि हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला।
हाम्रो पेम्बा दाइलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
त्यसै त्यही भन्न चाहन्छु म साथीहरूलाई, जति पनि देश विदेशमा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सानो अनुरोध गर्दछु, कसैले पनि दिगदार कसैले पनि दिक्का नमानिकन मेरो भ्लगलाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला।
मलाई भिडियोलाई चाहिँ कहाँ सब्सक्राइब गर्छ, च्यानललाई पो गर्छ।
होइन च्यानललाई सब्सक्राइब गरिदिनु होला। कतिपय बोलीमा त्रुटि भएमा हजुरहरूले माफ गरिदिनु होला।
मेरो दुई शब्द।
मेरो दुई शब्द लगभग अब हामी खेलिसकेर लुगा पनि फेरिसकेको, अब हामी चाहिँ
तपाईँहरूलाई यस्तो ठाउँ देखाउन गइरहेको छु।
घर धरान उता धरानतर्फ लाग्न आँटेको छौँ, घर जान आँटेको छौँ। हामी बाटोमा खाजा खान्छौँ, त्यसपछि घर जानेछौँ। ल हजुरलाई भरे भेट्नेछौँ हजुर। है हजुर, हामी चाहिँ लुक्वा रिसोर्टमा आएको छौँ। यहाँ मेरो साथीहरू दुईजना हुनुहुन्छ, सौगात र बुद्ध, सौगात राई अनि बुद्ध चामलिङ। दामी अहिले चाहिँ यहाँ लगाएको रहेछ होइन।
हामीलाई पेम्बा सरको भ्लगबाट भाइरल बनाइदिनु पर्यो भन्ने कुरो अनुरोध गर्दछु।
यहाँ चाहिँ स्विमिङ पुल छ सानो, त्यस्तो गतिलो नभए पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अलिक घामले हजुरहरूले नै आएर यहाँनिर भ्रमण गर्न सक्नुहुन्छ। यहाँ केटाकेटीहरू सानो बच्चाहरूले खेल्ने ठाउँ छ। यहाँ चाहिँ खानेकुराहरू बियरहरू वाइनहरू के के खाने हो।
पानी त हरियो न हरियो छ त।
यहाँ त सफा हुन्थ्यो, यहाँ सफा हुन्थ्यो, अहिले चाहिँ अलिक फोहोर बनाएर छ केटा। यहाँ फोटोहरू खिच्ने ठाउँदेखि लिएर खाने ठाउँदेखि लिएर
सेतो सेतो भन्छ
यहाँ धेरै यहाँ केटाकेटी खेल्नेदेखि लिएर यहाँनिर हाम्रो आन्टी, यहाँ चाहिँ हाम्रो एकजना आन्टी सुतिरहनु भएको छ। यो आन्टीको नाम के होला है? बुद्ध, यहाँ एउटा आन्टी सुतिरहेको छ, यहाँ आन्टीको नाम के हो नि? यहाँ आन्टी सुतिरहेको छ एकजना। यहाँ बच्चाहरूको खेल्ने ठाउँ छ। त्यहाँबाट चाहिँ ठुलो मान्छेहरू स्विमिङ खेल्ने छ। अब जान आँटेको थियो हामी। यहाँ चाहिँ ठुल्ठुलो पोका गरेको केटाहरू खेलिरहेछ, यता चाहिँ खेलिसकेर बसिरहेछ। सौगातको चाहिँ ठुलो छ भनेर केटो चाहिँ केटो चाहिँ देखाउन चाहँदैन, देखाउन लाजाले केटो खेलेन। ठुलो भन्दा नि केटो उयो नराम्रो नसोचिदिनु होला। लुक्वा रिसोर्टमा छौँ। यो सबैजना खेलिरहेछ पौडी। हामी पनि खेल्नु भनेको एकजना आन्टी बसेको रहेछ, लाज लागेर नखेली बसिरहेको। आन्टी चाहिँ यहाँनिर कति खुसी मानेर बसिरहेछ हेर्दै।
1 2 3 go. ल ल। 1 2 3 go. यहाँ चाहिँ हाम्रो भैँसी पौडी खेल्दैछ है।
स्विमिङ सकेर यहाँ हाम्रो बुद्ध भाइ बसिरहेको छ। सौगात यहाँनिर कार्तिकेको कुकुर जस्तो घुमेको घुमेको छ। जे होस्, त्यस्तो राम्रो त छैन, जे होस् यसो सिक्ने ठाउँ, यसो रमाइलो गर्ने ठाउँ। यहाँनिर चाहिँ ठिकै राम्रै छ। इन्ट्री फी चाहिँ जे होस् छिर्दा चाहिँ 100, स्विमिङ खेल्यो भने 150, स्विमिङ नखेलेको पौडी नखेलेको भने चाहिँ 100 रहेछ। र यहाँ तपाईँहरू आएर यहाँभित्र रुमभित्र आएर जोडीहरू आएर बस्दा पनि भयो, साथीभाइहरूसँग आएर खाएर बस्दा पनि भयो।